राधे राधे, जय श्रीमन्नारायण। 2083 साल भदौ महिनाको 7 गते आइतबार अर्थात् अङ्ग्रेजी मिति सन् 2026 अगस्ट 23 तारिकका दिन श्रावण शुक्ल पक्षको पुत्रदा एकादशी व्रत परेको छ। यसपटक प्रदोष व्रत भने एकादशीको भोलिपल्ट नभई भदौ 9 गते मङ्गलबार अगस्ट 25 तारिकमा परेको छ। त्यसैले एकादशी र प्रदोषको तिथिमा झुकिनु हुँदैन। वर्षमा दुईवटा पुत्रदा एकादशी पर्ने गर्दछन्। एउटा श्रावण शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशी र अर्को पौष शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशी हो। दुवैको कथा र प्रसङ्ग फरक भए पनि मुख्य फल भने सन्तान सुखसँगै पुण्य, शुभ फल र भगवान श्रीहरिको कृपासँग सम्बन्धित रहेको पाइन्छ। अब जानौ पुत्रदा एकादशीको व्रत कसरी बस्ने। एकादशी केवल एक दिनको मात्र नभई दशमी, एकादशी र द्वादशी गरी 3 दिनको अनुशासनसँग सम्बन्धित मानिन्छ। त्यसैले दशमीको दिनदेखि नै व्रतालुले विशेष सावधानी अपनाउनु पर्छ। दशमीको दिन सात्विक तथा अभिषेक भोजन गर्नुपर्छ। लसुन, प्याज, मांसाहार, मसुरोको दाल, कोदो तथा अत्यन्त गरिष्ठ र पचाउन कठिन भोजन जस्ता व्रतमा त्याज्य मानिएका पदार्थहरू दशमीको दिनदेखि नै त्याग गर्नु राम्रो हुन्छ। दशमीको रात पनि ब्रह्मचर्यको पालन गर्दै सात्विक भावमा रहनुपर्छ। अब आउनुहोस् भदौ 7 गते आइतबार एकादशीको दिनको विधितर्फ जाउँ। बिहान सबेरै उठेर स्नान गर्नुहोस्, शुद्ध वस्त्र धारण गरी नित्य कर्म सम्पन्न गर्नुहोस्, उदाउँदो सूर्यलाई अर्घ्य दिनुहोस् र आफूले नित्य जप गर्ने गायत्री मन्त्र तथा अन्य मन्त्रहरूको जप गर्नुहोस्। त्यसपछि पूजा स्थलमा भगवान श्री हरिविष्णु, श्रीकृष्ण, श्रीराम, शालिग्राम नारायण, बालकृष्ण अथवा आफूले आराधना गर्ने इष्टदेवको आराधना गरी पूजा गर्न सकिन्छ। दियो बालेर हातमा जल र कुश लिएर व्रतको सङ्कल्प गर्नुहोस्। मनमा नै यस प्रकार सङ्कल्प पनि गर्न सकिन्छ। हे भगवान श्रीहरि, आज म पुत्रदा एकादशीको व्रत श्रद्धापूर्वक पालन गर्दैछु। मेरो मनोकामना पूर्ण होस्, मेरो परिवारमा सुख शान्ति रहोस् र भगवान हजुरको कृपा रहिरहोस्। आफ्नो नाम, गोत्र र स्थानको उल्लेख गरी सङ्कल्पको जल भगवानको अगाडि अर्पण गर्नुहोस्। पूजामा भगवान श्रीहरिलाई चन्दन, फुल तथा अन्य पूजा सामग्री अर्पण गर्नुहोस्। विशेष गरी भगवान श्री विष्णुको पूजामा तुलसी पत्रलाई विशेष महत्त्व दिइन्छ र बिना तुलसी पत्र भगवानलाई यदि हामीले सबै उपचारहरू अर्थात् कि गन्ध, पुष्प, धूप, दीप अर्पित गरेर पनि यदि हामीले तुलसी चढाइएन भने भगवानको पूजा पूर्ण हुँदैन, भगवानले त्यो पूजा स्वीकार गर्नु हुँदैन। त्यसैले तुलसी पत्र चढाउन नबिर्सनुहोस्। विशेष नैवेद्य अर्पण गर्दा पनि तुलसी पत्र वा तुलसी मञ्जरी राखेर भगवानलाई अर्पण गर्न सकिन्छ। त्यसरी नै भगवानलाई अभिषेक गर्ने जलमा पनि तुलसी हुनुपर्छ र भगवानलाई अभिषेक गर्ने स्थानमा पनि आसन स्वरूप तुलसी अवश्य दिनुपर्छ। पूजाको समयमा द्वादशाक्षर मन्त्र ओम नमो भगवते वासुदेवाय जप गर्न सक्नुहुन्छ। त्यसै गरी भगवानका विभिन्न नामको स्मरण गर्दै ओम मधुसूदनाय नमः, ओम गोविन्दाय नमः, ओम हरये नमः, ओम श्रीमन्नारायणाय नमः भन्दै पूजा गर्न हजुरहरूले सक्नुहुन्छ। विशेष गरी सन्तान सुखको कामनाले व्रत बस्नेहरूले बालकृष्ण स्वरूपको ध्यान गर्दै ओम क्लीं कृष्णाय नमः मन्त्रलाई 108 पटक जप गर्न सक्नुहुन्छ। एकादशीको दिन शुद्ध आचरणमा रहनुहोस्, कसैको निन्दा नगर्नुहोस्, अरूले निन्दा गरेको ठाउँमा बसेर चासोपूर्वक नसुन्नुहोस्, झुटो नबोल्नुहोस् र सकेसम्म कम बोल्दै भगवानको नाम स्मरणमा समय बिताउनुहोस्। यस दिन नङ तथा कपाल काट्ने कार्य नगर्नु नै राम्रो हुन्छ। व्रत बस्दा आफ्नो स्वास्थ्य र क्षमतालाई पनि ध्यान दिनुपर्छ। सक्ने व्यक्तिहरूले निराहार व्रत पनि गर्न सक्नुहुन्छ, जुन कि अति उत्तम हो। तर स्वास्थ्यले साथ नदिने व्यक्तिले जल, फल वा सात्विक फलाहार ग्रहण गरेर पनि श्रद्धापूर्वक व्रतको भावना कायम राख्न सक्नुहुन्छ। अब एकादशीको रात जागरणको पनि विशेष महत्त्व भनेर शास्त्रमा भनिएको छ। साँझ तुलसीको मठमा दीप प्रज्वलन गर्न सकिन्छ। यदि दीप प्रज्वलन गर्ने मन्त्र हजुरहरूलाई आउँदैन, थाहा छैन भने हामीले डिस्क्रिप्सनमा दियो बाल्ने मन्त्र र दियो कुन दिशामा फर्काएर बाल्ने त्यो पनि एड गर्नेछौँ अथवा आई बटनमा पनि हुनेछ, हजुरहरूले त्यहाँबाट गएर पनि हेर्न सक्नुहुनेछ। साँझको समयमा तुलसीको मठमा दीप प्रज्वलन गर्नुहोस्, भगवानको कथा सुन्ने, भजन कीर्तन गर्ने, नाम जप गर्ने तथा एकादशी महात्म्य श्रवण गर्नुहोस्। हामीले त्यो महात्म्य पनि राख्नेछौँ। यदि पुरा रातभरि जागरण गर्न हजुरहरूलाई सम्भव छैन भने आफूले सक्ने समयसम्म भजन कीर्तन वा भगवानको कथा सुनेर त्यसपछि विश्राम गर्न पनि सक्नुहुन्छ। अफिस जानुपर्ने, अध्ययन गर्नुपर्ने वा अन्य जिम्मेवारी भएका व्यक्तिले आफ्नो अवस्था हेरेर व्रत तथा जागरण गर्नुपर्छ। सम्भव नभए पनि केही समय भगवानको नाम स्मरण, भजन कीर्तन तथा कथा श्रवण गरेर बिताउनु राम्रो हुन्छ। रोगी, अशक्त, वृद्ध वा परदेशमा रहेका कारण विधिपूर्वक पूजा तथा व्रत गर्न नसक्नेहरूले पनि निराश हुनु पर्दैन। एकादशीको दिन भगवानको नाम स्मरण गर्नुहोस् र सम्भव भए एकादशीको व्रतको कथा तथा महात्म्य अवश्य श्रवण गर्नुहोस्। यति मात्र गर्नाले पनि हामीलाई महापुण्यको प्राप्ति हुन्छ र हाम्रो अनेक जन्मका पापहरू नष्ट हुन्छन् भनेर शास्त्रमा भनिएकै छ। अब श्रवण गरौँ यस पुत्रदा एकादशीको संक्षिप्त महात्म्य। द्वापरयुगमा माहिष्मती नगरमा महिजित नाम गरेका धर्मात्मा राजा थिए। राजा अत्यन्त धार्मिक भए पनि उनी सन्तानविहीन थिए। आफ्नो दुःख राजाले प्रजा तथा ब्राह्मण सामु व्यक्त गरे। राजाको हितका लागि ब्राह्मणहरू उपाय खोज्दै वनतर्फ गए। त्यहाँ उनीहरूले त्रिकालदर्शी लोमश ऋषिलाई भेटे। ब्राह्मणहरूले राजाको सन्तान नभएको दुःख सुनाएपछि ऋषिले ध्यान गरेर राजाको पूर्वजन्मको वृत्तान्त सुनाउनु भयो। पूर्वजन्मको समयमा राजा एक गरिब वैश्य थिए। जेठ महिनाको चर्को गर्मीमा उनी पानी पिउने एउटा कुवामा पुगे। त्यही समय भर्खरै ब्याएकी एउटा गाई आफ्नो बाछोसहित पानी पिउन त्यहाँ आइपुगिन्। तर ती वैश्यले आफ्नो प्यासले व्याकुल भएर ती गाई र उसको बाछोलाई पानी पिउन नदिएर धपाइदिए।
त्यही कर्मको प्रभावका कारण यस जन्ममा राजा सन्तानविहीन भएको कुरा लोमश ऋषिले बताउनुभयो। त्यसपछि ऋषिले यसको उपाय पनि बताउनुभयो। श्रावण शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशीको व्रत राजाको सन्तान प्राप्तिको कामना गर्दै बस्नुपर्ने र त्यसबाट प्राप्त पुण्यफल राजालाई सङ्कल्प गरेर दिनुपर्ने कुरा ऋषिले बताउनुभयो। ऋषिको निर्देशन अनुसार ब्राह्मण तथा प्रजाहरूले राजाको सन्तान प्राप्तिको कामना गर्दै पुत्रदा एकादशीको व्रत बसे। द्वादशीको दिन उनीहरूले आफ्नो व्रतबाट प्राप्त भएको पुण्यफल राजालाई सङ्कल्प गरेर प्रदान गरे। त्यस महापुण्यको प्रभावले राजाको पूर्वजन्ममा भएको कर्मको दोष शान्त भयो र पछि रानीले तेजस्वी तथा सुन्दर सन्तानलाई जन्म दिइन्। यस कथाबाट हामीले अर्को कुरा पनि बुझ्न सक्छौँ। अरूको कल्याण र मनोकामनाका लागि पनि श्रद्धापूर्वक व्रत तथा पुण्यकर्म गर्न सकिन्छ र त्यसको पुण्यफल सङ्कल्पपूर्वक अरूलाई अर्पण गर्न पनि हामीले सकिन्छ। पुत्रदा एकादशीको व्रत तथा यसको महात्म्य श्रवण गर्नाले सन्तान सुख प्राप्त हुने, पुण्य वृद्धि हुने तथा भगवान श्रीहरिको कृपा प्राप्त हुने शास्त्रमा वर्णन गरिएको छ। अब अन्तिम र अत्यन्त महत्त्वपूर्ण कुरा द्वादशीको पारण। यसपटक द्वादशी भदौ 8 गते सोमबार परेको छ। सोही दिन बिहान 7:46 भित्र पारण गर्नु शुभ समयका रूपमा बताइएको छ। पारण गर्दा हामीले भगवानलाई अर्पण गरिएको जल वा प्रसाद ग्रहण गरी व्रत समापन गर्न सक्नुहुन्छ। साथै आफ्नो घरमा चेलीबेटी, भान्जा वा गुरुजन हुनुहुन्छ भने पनि आफ्नो परम्परा र सामर्थ्य अनुसार टीका लगाउने, दान दक्षिणा दिने र गुरुजनलाई सम्मान गर्ने कार्य पनि हजुरहरूले गर्न सक्नुहुन्छ। यसरी दशमीदेखि सुरु भएको सात्विक अनुशासन, एकादशीको व्रत तथा द्वादशीको विधिपूर्वक पारण सम्पन्न गरेपछि व्रत भएको पूर्ण मानिन्छ र हजुरहरू कुनै कारणले व्रत बस्न नसक्ने अवस्थामा हुनुहुन्छ भने पनि निराश नहुनुहोस्। एकादशीको दिन बिहान स्नान गरी भगवान श्रीहरिको पूजा गर्नुहोस्, नाम स्मरण गर्नुहोस् तथा कथा सुन्नुहोस् र आफ्नो क्षमता अनुसार श्रद्धापूर्वक आफ्नो दिनलाई बिताउनुहोस्। भगवान श्रीहरिले सबैको घरमा सुख, शान्ति, समृद्धि र सन्तान सुख प्रदान गरून्। सबैका मनोकामना पूर्ण हुन्। हजुरहरूलाई आजको यो पुत्रदा एकादशी सम्बन्धी जानकारी मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना परिवार तथा आफन्तजनहरूमा सेयर गर्नुहोस् र यस्तै आध्यात्मिक तथा धार्मिक जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। आजको लागि यति नै। राधे राधे, जय श्रीमन्नारायण।